नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामी प्रत्येक दिन राति स्थानीय सरकारको बारेमा विभिन्न पात्रहरूको साथ विभिन्न मुद्दामा राजनीतिक, आर्थिक र स्वास्थ्यका समय सन्दर्भको विषयमा स्थानीय सरकारका कुराहरूमा हामीले प्रत्येक दिन राति 9 बजे विभिन्न पात्रका साथ तपाईँहरूको माझमा आउने गरेका छौँ। त्यसै क्रममा आज हामीसँग आउनुहुन्छ डाक्टर प्रचण्ड गौतमजी। स्वागत छ तपाईँलाई।
धन्यवाद।
उहाँ चाहिँ तपाईँ विशेषज्ञ पनि हुनुहुन्छ।
हजुर,
I hospital यहाँ हुँदा हुँदा तपाईँले एउटा नयाँ हस्पिटल खोल्नु भएको छ आँखाको। नेपालगञ्ज जस्तो ठाउँमा दुई दुईवटा हस्पिटल एउटै विषयमा, हस्पिटल त थुप्रै चाहिँ मेडिकलको लाइनमा हुन्छ, तर एउटै विषयमा विशेषज्ञ भएपछि कतिको सजिलो छ नेपालगञ्जमा?
मैले खासै तपाईँले प्रश्न त गर्नुभयो, तर मैले खास सजिलो र अप्ठ्यारो भन्दा पनि बिमारीलाई, पेसेन्टलाई जो सरोकार समूह छ त्यो समूहलाई कतिको सजिलो र अप्ठ्यारो छ भन्ने हो। मैले उहाँहरूलाई सहयोग गर्नको लागि खास मैले यहाँ खोलेको। मेरो टार्गेट भनेको म कसैसित प्रतिस्पर्धा गर्न आएको होइन। म त चाहन्छु कि नेपालगञ्जमा हामी जतिवटा हाम्रो आँखा अस्पताल छ सबै राम्रो होस्, सबैलाई राम्रो सुविधा दिन सकोस् र सबैमा आँखामा पनि अब जस्तै एउटा आँखा रोग विशेषज्ञ भनेर जस्तै सर्जन जेनरल सर्जरी भन्ने भयो, त्यसमा अब किडनी अलग ऊ अलग भन्ने जस्तै आँखामा पनि फरक फरक आइसकेको छ। त्यही भएर सब स्पेसलिटी डेभलप गर्न म आएको।
जस्तो नयाँ टेक्नोलोजीको कुरा तपाईँ गर्दै हुनुहुन्थ्यो, नयाँ टेक्नोलोजीसँग तपाईँ आउनुभएको नेपालगञ्जमा र त्यो टेक्नोलोजी नेपालगञ्ज, बाँके, बर्दिया, दाङ, कैलाली लगायत बेरामासम्म छ त्यो टेक्नोलोजी, तर यता छैन। त्यो टेक्नोलोजीमा तपाईँ काम गरिरहनुहुन्छ र कतिको सेवाग्राहीहरू आउनुहुन्छ तपाईँसँग?
म त अहिले सुरुवातको फेजमै छु। मलाई जहाँसम्म लाग्छ जतिजना पनि आउनुहुन्छ उहाँलाई सकेसम्म मेरो भित्री उद्देश्य यही हुन्छ कि उहाँलाई मैले कसरी सेटिस्फाई गर्न सक्ने, कर्मचारीको व्यवहारदेखि लिएर त्यहाँको इन्भेस्टिगेसनदेखि लिएर मैले आफूले जाँच गर्ने। यो एउटा तपाईँलाई विश्वास गराउन चाहन्छु कि मेरो अस्पतालमा आइसकेपछि नेत्ररोग विशेषज्ञले नहेरेर बिमारी बाहिर जान्न। यदि नेत्ररोग विशेषज्ञ त्यहाँ छैन भने त्यो दिन अस्पताल बन्द हुन्छ। इमर्जेन्सी खुल्न सक्ला, इमर्जेन्सी घुर पर्यो, केही भइहाल्यो, चोट लाग्यो भने त हाम्रो टेक्निसियन साथीभाइहरूले पनि हेर्नुहुन्छ, त्यो मेरो ग्रुप हो, मेरो ग्रुपमा विश्वास गर्नुपर्छ। तर त्यहाँ जो रुटिन बिमारी आउनुहुन्छ, ओपिडीको पैसा तिरेर जो बिमारी हस्पिटलभित्र पस्नुहुन्छ, म अहिले सिङ्गल छु, सायद अर्को सालबाट हामीसित अर्को डाक्टर साहब पनि जोइन गर्नुहुन्छ। जबसम्म मैले हेर्दैन बिमारी त्यहाँबाट डिस्चार्ज हुन्न। त्यही भएर मेरो स्लिपमै डाक्टरको नाम छ। यदि त्यहाँ डाक्टरको नाम छैन, इमर्जेन्सी छ भने यो बुझे हुन्छ कि त्यो इमर्जेन्सी केस हो। इमर्जेन्सीलाई उहाँहरूले पनि के गर्नुहुन्छ भने सकेसम्म इमर्जेन्सी ट्रिटमेन्ट गर्नुहुन्छ। इमर्जेन्सी ट्रिटमेन्ट गरिसकेपछि त्यसपछि उहाँलाई भोलि पर्सि जब म त्यहाँ अभाइलेबल हुन्छु त्यति बेला गर्नुहुन्छ। सकेसम्म म सधैँ नै अभाइलेबल हुन्छु त्यहाँ।
तपाईँको नयाँ टेक्नोलोजीको साथ नेपालगञ्जमा एउटा भिजन I hospital खोल्नु भएको छ र त्यो हस्पिटलको कन्सेप्ट के हो त?
मेरो हस्पिटलको कन्सेप्ट एउटा मात्रै हो, सिम्पल कन्सेप्ट छ, लो कस्ट हाई क्वालिटी। सर्वसाधारणको पहुँचले जेबले पुग्ने गरी हाई क्वालिटीको सर्भिस मैले कसरी दिने हो, त्यो नै मेरो उद्देश्य हो। एक अर्को उद्देश्य भनेको जो बिमारी उपचार नपाएर दृष्टिविहीन भइरहेछन् त्यो बिमारीलाई सकेसम्म मैले नै गर्छु, मेरो त्यही हुन्छ। यदि मेरो त्यहाँ हुन्न भने कहाँ हुन्छ, मै फोन गरेर त्यो डाक्टर साहबसित सम्पर्क गराइदिन्छु र सकेसम्म त्यहाँ पनि मैले भनेको लाग्छ भने त्यहाँ पनि म सब्सिडी गराइदिन्छु, डिस्काउन्ट गराइदिन्छु। त्यो मेरो उद्देश्य, ताकि कोही पनि प्रिभेन्टेबल डिजिज अथवा हामीले क्युरेबल डिजिज भन्छौँ, ठिक हुने रोगहरूलाई नेपालमा होस् चाहे इन्डियामा होस्, मैले 6-6 महिना दिल्लीमा बसेर पनि काम गरेको, मैले दिल्लीको डाक्टर साहबहरूलाई पनि मैले भनेको छु यहाँ खोलेछु भनेर, जहाँ पनि यदि गर्न सकिन्छ भने त्यो बिमारीलाई मैले गर्न सक्ने म गर्छु, मैले गर्न सक्दैन कहाँ बिमारी त बिचरा यहाँबाट काठमाडौँ जान्छ अथवा लखनऊ जान्छ, कुन रोग के हो थाहै हुन्न नि त। बिमारीको के भन्छ, 15-20 हजार रुपियाँ त यताउता घुम्नैमा सकिन्छ। त्यो नहुनको लागि कहाँ ठिक हुन्छ, कहाँ सुटेबल उसको लागि सुटेबल ठाउँ छ, म त्यहाँ रिफर गरिदिन्छु। किनभने यहाँ कस्तो छ अहिले हाम्रो उमा भने रिफर गर्ने बेलामा पेसेन्ट घट्ने हुन् कि भन्ने डर मान्छेलाई हुन्छ, त्यो भएन। मैले पहिले नि भने म कम्पिटिसनको लागि आएको होइन, म आफ्नो घर फर्केको यसरी बुझेँ।
जस्तो नेत्र रोग विशेषज्ञ पनि हुनुहुन्छ तपाईँले, नयाँ एउटा नेपालगञ्जमा त्यस्तो नेत्र रोग सम्बन्धी विशेषज्ञहरू छ, तर फरक ढङ्गले तपाईँको जुन गरेर आउनुभएको छ कोर्स, त्यो कोर्सले र सेवाग्राहीलाई के कस्तो लाभ हुन्छ?
यसमा कस्तो छ भने म जलबिन्दु र फेकोको सुपर स्पेसलाइजेसन गरेको, फेलोसिप गरेको मैले। अब अरू सामान्य रोगहरू त हाम्रो ट्रिटमेन्ट हुने भयो। जलबिन्दु भनेको यस्तो रोग हो जो एकचोटि लाग्यो भने मान्छे दृष्टिविहीन हुन्छ। अब हाम्रो उद्देश्य के हुन्छ भनेपछि औषधि दिएर हुन्छ।
यो रोग सम्बन्धी जस्तो तपाईँ हुनुहुन्छ, यो सम्बन्धी अरू यहाँ डक्टर छैन र?
छैनन्, यो एरियामा अहिले छैन, कहीँ पनि छैनन्।
नेपालगञ्जतिर छैन,
हाम्रो यो कर्णाली प्रदेशमा पनि छैनन्, हाम्रो यहाँ पनि छैनन्। यतातिर गेटामा डाक्टर साहब एकजना हुनुहुन्छ, भैरवा म र अर्को एकजना डाक्टर साहब थियौँ। अब भैरवाबाट म यहाँ आएँ, त्यहाँपछि भैरवा सिधै यो बिचमा कहीँ पनि हुनुहुन्न, छैन छैन।
यो एरियामा कोही पनि छैन त्यस्तो। सेवाग्राहीले कतिको तपाईँसँग भइरहेछ?
अहिले राम्रै छ बिमारीहरूले। अब अलिअलि गर्दै मेरो त एक वर्ष पनि पुगेको छैन। जतिजनाले सुन्नुभएको छ त्यतिजना मकहाँ आउनुहुन्छ। जस्तै काठमाडौँबाट पनि साथीहरू यहाँबाट काठमाडौँ जानुहुन्छ।
जस्तो नेपालमा अहिले तपाईँले भनिरहनु भएको थियो कि यो आँखाको बारेमा तपाईँले नयाँ टेक्नोलोजीको जुन कुरा गरिरहनु भएको छ, यो टेक्नोलोजी के हो?
सरी, यो हामीहरूको अहिले हामीले भनेको यहाँ हामीले सुरु गरेको भने सब स्पेसलिटी डेभलप गर्ने हो। अहिले ग्लाउकोमा र क्याट्राक्ट मोतियाबिन्दुमा, जलबिन्दु र मोतियाबिन्दुमा हाम्रो फोकस छ। हुन त अरू पनि सबै चिज हुन्छ, जस्तै मैले लेजर लिएर आएको छु जलबिन्दुको लागि। त्यसपछि अब एक महिनाभित्रमा जलबिन्दुले गर्दा अथवा कुनै पनि अरू कारणले जसले ब्रेनहरू ड्यामेज हुन्छ र बिमारीले देख्दैन भने कस्तो हुन्छ भने त्यसमा बिमारीलाई लास्ट दृष्टिविहीन हुने बेलासम्म पनि उसको दृष्टि राम्रो हुन्छ, तर उसलाई यो थाहा हुन्न कि म दृष्टिविहीन हुँदैछु। त्यही भएर त्यसको लागि जसरी पर्दा लाग्छ नि यसरी साइडबाट, यसरी पर्दा लागेपछि पर्दा बन्द नहुने बेलासम्म त बिचबाट अगाडि देखिन्छ नि त, तर यो साइडबाट त्यो दृष्टि ड्यामेज भइरहेकै छ कि नै भनेर हामीले एउटा फिल्ड टेस्ट गर्छौँ। त्यो फिल्ड टेस्ट गर्ने इक्विपमेन्ट विदिन हाम्रो म जहाँसम्म लाग्छ यो एक महिनाभित्रमा आउँदैछ। लेजर 15-20 दिन अगाडि आयो, अब त्यो एक महिनाभित्रमा आएछ। त्यो भयो भने अब के हुन्छ भनेपछि बिमारीले पहिले नै थाहा हुन्छ कि कुनै पनि दृष्टि नसाको रोग लागेछ। जस्तै मधुमेहले गर्दा जलबिन्दु भयो, मधुमेहको रोग कति छन् अहिले त बजारमा जानु धेरै छन्।
धेरै छन्
अब उनीहरूले त्यो टेस्ट कहाँ गर्ने त, कहीँ छ? छैन। भनेपछि त्यो टेस्ट गरिसकेपछि तपाईँ अहिले आजको दिनमा तपाईँको दृष्टि नसा ठिक छ है भनेर मैले पठाएँ र 10 वर्षपछि चेक गर्ने बेलामा उहाँको दृष्टि नसा ठिक छैन भन्ने देखियो। यो आजको दिन र यो 10 वर्षभित्रमा कति ड्यामेज हो त, त्यो फास्ट ड्यामेज भइरहेछ वा स्लो ड्यामेज भइरहेछ, त्यही हिसाबले फेरि हाम्रो ट्रिटमेन्ट अगाडि चल्छ। 50 वर्षको मान्छेलाई मैले 50 वर्षमा हेर्दा 60 वर्षमा उसको ड्यामेज देखियो, 50 वर्षको ड्यामेज देखिएन। उदाहरणलाई 10 वर्षमा मानौ 25% ड्यामेज भयो भनिसकेपछि उसलाई हामीले औषधि त्यहाँ सुरु गऱ्यौँ भने उसलाई हामीले कमसेकम 85-90 वर्षसम्म त देखाउन सक्यो नि। त्यसले गर्दा के हुने भयो भनिसकेपछि ऊ त आफू दृष्टिविहीन भएन, आफै सोच्नुहोस् एउटा घरमा दृष्टिविहीन मान्छे भयो भने त्यो घरको परिवारलाई दुःख कति हुन्छ र त्यो समाजलाई कतिको दुःख हुन्छ। त्यो हामीले के भन्छ, एउटा मान्छे दृष्टिविहीन भनेर होइन, त्यो समाजै दृष्टिविहीन हुनसक्छ, त्यो मान्छेको योगदान समाजमा हेर्नुहोस्। त्यही भएर त्यो पछि गएर भोलि दृष्टिविहीन नहोस् भनेर मेरो टार्गेट भनेको भोलिको दिनमा हामीले यहाँ बसेर नेपालगञ्जमा बसेर त्यो दृष्टिविहीनलाई हुनबाट बचाउनु छ। त्यो मेरो एउटा मात्रै उद्देश्य हो। सकेसम्म यहाँबाट काठमाडौँ अथवा विदेश कहीँ नजाओस् मान्छे।
तपाईँहरूको। जस्तो यहाँ रेखामुनिका यो वरिपरि स्थानीय बासिन्दाहरू छन्, यहाँ विपन्न वर्गका धेरै बासिन्दाहरू छन् र प्राइभेट हस्पिटलमा जान डराउँछन् कि सरकारी हस्पिटलले गभर्मेन्टले व्यवस्था गरेको मानदण्ड र प्राइभेटको फरक ढङ्ग हुन्छ।
हो,
गभर्मेन्टको नयाँ पोलिसी अनुसार काम गर्छन् र प्राइभेटले आफ्नो ढङ्गले काम गर्छ, एउटा प्रक्रिया अपनाएर। त्यसमा तपाईँमा के फरक छ र?
मेरोमा म यति कुरा भन्छु, मेरोमा हरेक चिज सबैको भन्दा सस्तो छ। म यो भन्दैन कि के भन्छ यो त्यो, म तपाईँले गभर्मेन्ट भन्नुभयो, सबैको भन्दा सबै चिजमा सस्तो छ र हरेक चिजमा क्वालिटी छ।
जस्तो
जस्तो मोतियाबिन्दुको अपरेसन, हातले जुन अपरेसन गरिन्छ अन्तभन्दा मेरो 50% कम छ। फेको मेसिनले गर्ने हो, त्यही लेन्सलाई मैले जुन लेन्स हाल्छु त्यही लेन्सलाई 28,000 हाल्छ भने म 18मा हालिरहेको छु। किन? अब तपाईँले सोच्नु होला तपाईँले कसरी सस्तो दिनुभयो भन्ने सोच्नु। मैले भने नि म घर फर्केर आएको, म आफ्नो घरमा छु, मलाई कसैलाई, म भोलिन्टियर हो, मेरो फ्यामिली सबै त्यहीँ काम गर्नुहुन्छ, सबजना भोलिन्टियर हो, कसै कोही स्यालेरीमा छैन, हामीले सबैजनाले भोलिन्टियरमा काम गरिरहेछौँ। त्यसले गर्दा के भयो भनेपछि पेसेन्टको टाउकोमा आउनुपर्ने जुन ऊ हो पैसा हो त्यो कम हुन्छ। यतिसम्म जलबिन्दुको बिमारी गरिब छ भने औषधि पनि मैले दिन्छु आफ्नो तर्फबाट,
निःशुल्क औषधिहरू दिनु,
मैले आफ्नो तर्फबाट। तर त्यो म यति भन्न चाहन्छु कि अब गाउँपालिकाको सिफारिस म कहाँ आइरहेको हुन्छ, ओडाबाट सिफारिस पनि आएको हुन्छ र मान्छेलाई हेर्दै थाहा हुन्छ नि मान्छे यो गरिब हो वा गरिब भएको नाटक गरिरहेको भन्ने त हामीले हेरेरै, तपाईँ पनि यत्रो वर्ष काम गर्नुभयो, मैले पनि काम गरेँ, थाहा हुन्छ। जो मान्छे त अहिले पनि आउँछन् बिमारी र मैले भन्छु पनि म यस्तो बिमारी हो भनेर खबर पठाउनुहोस्, तपाईँ आउनु पर्दैन, म औषधि दिएर पठाउँछु नि भनिदिन्छु। बिमारीले आउनु पनि पर्दैन, गरिब बिमारी छ भने।
नेत्र रोग सम्बन्धी बाँकेमा त पछिल्लो चरणमा मतलब यो मसहुर ठाउँ हो, यहाँ चाहिँ छिमेकी मुलुक भारतबाट पनि आउँछन्, आई हस्पिटल थियो। त्यसपछि अब तपाईँ आउनु भएको छ, अब एउटा नयाँ आयाम लिएर, नयाँ सोचले, नयाँ पुस्ता पनि हो तपाईँ होइन। तपाईँले किन यति लगानी गरेर यति सस्तोमा सेवा दिइरहनु भएको छ कि?
मैले हजुरलाई अघि नै पनि भने खासमा म घर फर्केर आएको भएर हो त्यो भएको। तर यसमा के कस्तो छ भने सस्तो र महँगो भन्दा पनि तपाईँले व्यापार गर्ने, प्योर सामाजिक सेवा गर्ने र सामाजिक सेवा गरेर व्यापार गर्ने, यो तिनवटा अलग अलग चिज छ। जसले प्योर सामाजिक सेवा गर्छन् त्यो मान्छे नै छैन, म मान्दै मान्दैन। तपाईँ मन्दिरमा जानुभयो भने हामीले दान चढाउँछौँ, ऊ गर्छौँ, त्योबाट पनि त्यहाँ महन्तहरूले आफ्नो पेट प्योर सामाजिक सेवा भन्ने कुनै चिज छैन। बरु अहिले म आएर यहाँ बोलिरहेको छु यो चिज प्योर सामाजिक सेवा
तर यो जस्तो यो गभर्मेन्ट पोलिसीमा चलेका संस्थाहरू र अनुदानबाट चलिरहेका संस्थाहरूले जुन सेवा दिइरहेछन्, तपाईँले भन्नुहुन्छ त्यही सेवा म पनि दिइरहेको छु, तर तिनीभन्दा कममा दिइरहेको छु भने यो त ठुलो कुरा पनि हो र त्यो स्थानीय जुन नेत्र रोग सम्बन्धी बिरामीहरू छन् उहाँहरूको लागि धेरै ठुलो अवसर पनि हो।
सस्तोमा दिइरहेको छु अझै हो।
र तपाईँले जुन कार्य गरिरहनु भएको छ यो के सोचेर यस्तो तपाईँले सोच बनाएर यस्तो गरिरहनु भएको छ कि
होइन, यसमा कस्तो छ भने म त मेरो कस्तो भयो भने म गाउँबाट हुर्केको मान्छे हो, मैले धेरै दुःख पनि देखेको छु होइन। मैले सकेसम्म मेरो बुवा आमाले त मलाई सुखैमा राख्नु भएको हो, तर जो दुःख हो त्यो मैले भोगेर आएको छु र पैसा नहुँदा के हुन्छ त्यो पनि मलाई थाहा छ र मान्छे पैसा हुँदा कस्तो पनि हुन्छन् त्यो पनि देखेको छु। त्यही भएर मैले समाजसेवा गरेर बिजनेस गरेको छु, सिधा कुरामा भन्दा। त्यो मेरो समाजसेवा भनेको मैले सस्तोमा राम्रो क्वालिटी दिने मेरो उद्देश्य हो, त्यो मैले दिइ नै रहेको छु र भविष्यमा भगवान् गरोस् मैले यो दिइराख्न सकौँ। र अर्को कुरा त्यो भन्दैमा म घाटामा गएर गरेको छु पनि त भनेको छैन नि, मलाई आछ तर कम छ, ठिकै छ।
सेवा दिनुभएको छ? त्यो यहाँ त्यसो भए त यो सेवालाई जुन तरिकाले तपाईँ प्रवाह गरिरहनु भएको छ त्यो सेवा प्रवाहमा विगत दिनमा जुन अरू निकायहरूले गर्दै आए त्यसमा र त्यसमा रेट
उहाँहरूले पनि आफ्नो तर्फबाट हेर्नुहोस्, आँखा साँच्चै भन्ने भने अरूभन्दा आँखाको कम्पेरिटिभली सस्तो नै छ र राम्रो छ। म अरू संस्थाले पनि महँगो गर्नुपर्छ भनेर म भन्दैन। मैले भने नि म मेरोमा धेरैजसो कर्मचारी भोलिन्टियर भएको हो र म आफ्नो घरमा भएको भएर त्यो चिज मैले कुनै चिजमा जोड्दैन। तर त्यो उहाँहरूले कसैले पनि घाटामा बसेर त काम गर्दैन नि। अहिले यहीँ हेरौँ, हाम्रो अब मैले सरकारी भन्ने कुरा गर्ने बेलामा मैले नाम लिनु नपर्ने हो, फतेवाल हेरौँ, तिनीहरूले पनि राम्रै त गरिरहेछन् नि।
धेरै राम्रो गरिरहेको छ विगत दिनदेखि।
अब त्यत्रो कर्मचारीहरू छन्, त्यो एउटा ब्रान्ड हो हाम्रो लागि त, हाम्रो यो क्षेत्रको लागि त, हाम्रो लागि त इज्जतको कुरा हो कि त्यस्तो संस्था हाम्रो सहरमा छ होइन।
तर नयाँ टेक्नोलोजीका साथ तपाईँ आउनु भएको छ।
कतिपय
तपाईँको
मैले पहिले त्यही भएर मैले भने म सब आँखामा सब स्पेसलिटी डेभलप गर्न आएको हो। जस्तै आँखामा जेनरल आँखा चेक गराउने भन्ने भयो नि त, म आँखामा सब स्पेसलिटी डेभलप गर्न आएको। अहिले मेरो फेको र जलबिन्दुकोमा मैले धेरै फोकस गरिरहेको छु। अर्को साल म दृष्टि पर्दामा फोकस गर्छु।
जस्तो हाम्रो हामीले अब दर्शकबिन फेको भनेपछि कस्तो?
यसमा कस्तो हुन्छ भने फेको भनेको एक्चुअली फेको भनेको त लेन्सै हो। फेको इमल्सिफिकेसन भन्छ खास भने। त्यो के हो भनेपछि सानो 2.2 अब 2.8 मिलिमिटर दुई टाइपको छ अहिलेलाई। 2.2 मिलिमिटरको अथवा 3 मिलिमिटरको प्वालबाट भित्र पसेर त्यो मोतियाबिन्दलाई त्यहीँभित्र खाने हो। त्यसपछि
त्यो लेन्स टाइपकै हो,
लेन्सै हुन्छ, तपाईँले त्यहाँभित्र गएर त्यो मोतियाबिन्दलाई खानुभयो 2 मिलिमिटरको प्वाल बनाएर, त्यसपछि फोल्डेबल लेन्स आउँछ, फोल्ड गरेर त्यो लेन्सलाई फेरि त्यही प्वालबाट लेन्सभित्र हालिदिने हो। त्यो भयो भने तपाईँलाई रिकभरी हुन्छ नि, भोलि पर्सि 5 दिनपछि बिमारी आफ्नो हिसाबले हिँड्न सक्यो, गर्न सक्यो 5-10 दिनमा होइन। अब हातले गर्ने एउटा कस्तो हुन्छ भने तपाईँको ठुलो कट काटेर त्यो लेन्सलाई बाहिर निकालेर फेरि अर्को लेन्स हालेर गर्दाखेरि तपाईँको लगभग 8 मिलिमिटर बराबरको 7-8 मिलिमिटर बराबरको कट हुन्छ भने मतलब कहाँ 2 मिलिमिटर कहाँ 8 मिलिमिटर आफै सोच्नु, त्यो उमै फरक हुने भयो। त्यसपछि लेन्स पनि त्यसमा यस्तो यो सिसा जस्तो टाइपको भयो, अहिले उदाहरणको लागि PMMA मेटेरियलबाट बनेको हुन्छ भने त्यसमा लेन्स फरक हुन्छ। त्यसमा पनि अब तपाईँले हाइड्रोफिलिक र हाइड्रोफोबिक भन्ने हुन्छ, त्यो फेरि आफ्नो कम्पनीको अनुसार अमेरिकन हाल्ने, जापानिज हाल्ने, कुन हाल्ने, त्यो अब जोसित पैसा छ त्यसले अमेरिकन हाल्ला, जोसित कम पैसा छ जो रुटिङ हालिरहेछौँ त्यो उ गर्छौँ।
त्यही प्रयोग गर्छ। नेत्र रोग सम्बन्धी कस्तो जटिल समस्या छ कि त्यो समस्याले प्राय मान्छेहरूमा त्यस्तो के छ रोग?
एउटा समस्या त धेरै ठुलो छ आँखाको सम्बन्धी। आँखामा के छ भनिसकेपछि प्रायः जसो रोगले आँखा दुख्दैन। जुन चिज दुख्दैन हाम्रो बानी छ हामी त्यसलाई देखाउनु। 32वटा दाँत छ, एउटा दाँतले छटपटाए पनि मान्छे गएर निकालेर फाले पनि केही हुन्न, तर दुइटै मात्रै आँखा छ, बिमारीले होइन आजभोलि अब आफै सोच्नु कतिजना डायबिटिज पेसेन्ट छन् र कतिजना त्यो डायबिटिजमध्ये कतिजना आँखा चेक गराउन गए, किडनी चेक गराउन जालान्, मुटु चेक गराउन जालान्, तर के भन्छ त्यही आँखा चेक गराउनु, मुटु चेक नगराएर के होला र एक दिन हार्ट एट्याक भएर छिटो गइहाल्ला, तर दृष्टि गयो भने त्यो सबभन्दा मेन कारण कि हामीले बिमारीलाई अथवा जनतामा, म बिमारी पनि भन्दैन किनभने डायबिटिज भएको बिमारी अथवा हाइपरटेन्सन भएको मान्छे मेरो आँखाको लागि बिमारी नहुन पनि सक्छ, तर मेरो आँखा नर्मल छ कि छैन एकचोटि आँखा अस्पतालमा पुगिसकेपछि सबैले सोध्नुपर्ने एउटा मात्रै कुरा हो, मेरो आँखाको प्रेसर कति छ, मेरो दृष्टि नसाको स्थिति के छ, मेरो दृष्टि पर्दाको स्थिति के छ। यो तिनवटा क्वेसन दिमागमा लिएर जानुभयो भने तपाईँको सबै चिज चेक हुन्छ। तपाईँले आँखाको प्रेसर हेर्ने बित्तिकै तपाईँको जलबिन्दु ऊ भयो जसले सधैँको लागि दृष्टिविहीन बनाउन सक्छ। दृष्टि नसाको स्थिति हेर्नु हो भने त्यो ड्यामेज भयो भने त्यसले पनि सधैँभरि, दृष्टि पर्दा भनेको डायबिटिज, त्यो हाइपरटेन्सन यिनीहरूले गर्दा खराब हुने चिज हो, त्यो पनि हामीले एकचोटि लाग्यो भने ठिक गर्न सक्दैनौँ। यो तिनवटा क्वेसन दिमागमा आँखा अस्पताल जाने बेलामा चाहे जेको लागि जानुहोस्, चस्मै चेक गराउन जानुहोस्, चिलाएर जानुहोस्, एकचोटि मेरो आँखाको प्रेसर कति छ, मेरो दृष्टि नसाको स्थिति के छ र मेरो दृष्टि पर्दाको स्थिति के छ, यति तिनवटा चिज सोधिदिने बित्तिकै तपाईँको लगभग लगभग 90% अर्को फलोअपमा नजाने बेलासम्मलाई सेफ हुनुभयो। बिचमा एक्सिडेन्टली केही भयो भने त अलग कुरा हो, तर यो तिनवटा चिज भने जसले पनि सोध्नुपर्छ। मलाई
तर मानिसले चाहिँ व्यक्तिहरूले त्यो केयर गर्दैन, केयरलेस गर्छ।
हो मान्छेले कस्तो हुन्छ भने गयो चिला आँखा चिलाको औषधि ल्यायो ठिक भयो, मैले त आँखा चेक गराएको थिएँ भन्ने हुन्छ। अब कतिपयले म कहाँ आउनुहुन्छ, डायबिटिज भएको 15 वर्ष भयो, तपाईँले आँखामा औषधि हालेर चेक गराउनु भयो त कहिले भन्दा नै अस्ति त्यहाँबाट मैले चस्मा लिएर गएको, म 1 वर्ष अगाडि त चस्मा लिएर गएको। चस्मा हो, चस्मा लिएर जानु पनि एउटा ट्रिटमेन्टकै पाटो हो, तर तपाईँलाई डायबिटिज छ अथवा तपाईँ त्यो ठाउँमा पुगिसक्नु भएको छ भने एटलिस्ट 5 मिनट 10 मिनट तपाईँले दिएर दृष्टि पर्दाको स्थिति र आँखाको दृष्टि नसाको स्थिति सोधे त तपाईँ त झन् ढुक्क भएर जानुभयो नि त। यो अवेरनेस र आँखामा प्रायः जसो रोग ठुल्ठुलो रोग हुन्छ, अन्तिमसम्म पनि भिजन दृष्टि भइरहेको हुन्छ र दुख्दैन। त्यसले गर्दा बिमारीले ह्या भोलि गए पनि त भयो भन्ने यो चिज भने कन्सेप्ट छ।
अझै अहिले म यहाँ आएर देखेको त यो साइडमा त अझै जलबिन्दु भनेको त म त सम्झाउनै लागिरहेको छु। मलाई जहाँसम्म लाग्छ 2-3 वर्ष त मलाई यसमा अझै बुझाउनमा मैले धेरै नै कसरत गर्नुपर्ला जस्तो लागिरहेछ।
बुझाउनुपर्छ।
त्यो मध्येको एउटा पाटो भनेको आज तपाईँले बोलाउनु भयो, धन्यवाद छ जी नेपाललाई।
अनि तपाईँले हाम्रो दर्शक, हामी अन्तिममा छौँ र हामी स्थानीय मुद्दाहरूमा प्रायः छलफल गर्छौँ र स्थानीयसँग सरकार राख्ने कुरामा विभिन्न पात्रहरूसँग छलफल गर्छौँ। त्यसै क्रममा आज तपाईँ हुनुहुन्छ, तर तपाईँले नेत्र रोग सम्बन्धी धेरै कुराहरू पढेर आउनुभएको छ र त्यसको विशेषज्ञ पनि हुनुहुन्छ र हाम्रो दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ त्यसको बारेमा?
म दर्शकवृन्दलाई त यति कुरा भन्न चाहन्छु कि स्कुल हाल्नुभन्दा अगाडि बच्चाको आँखा चेक गराउनुहोस्। पहिलो कुरा, बच्चाको आँखा बढ्दै गइरहेछ। सबभन्दा ध्यान दिनुपर्ने कुरा के छ भने, अब म बच्चाको कुरा गर्छु, बच्चा जन्मिसकेपछि कहिल्यै पनि आँखाबाट आँसु आउन्न। जति रोए पनि 2 महिनासम्म बच्चाको आँखाबाट आँसु आउन्न। यदि बच्चाको आँखाबाट आँसु आएछ भने केही न केही खराबी छ, आँखा अस्पताल जानुहोस्। मैले आँखा अस्पताल भनेको छु है, किनभने तपाईँको टेलिभिजन धेरै ठाउँ परसम्म पुग्छ। त्यसपछि स्कुल जानुभन्दा अगाडि एकचोटि बच्चाको आँखा चेक गराउनुहोस्। तपाईँ 15 वर्षमा ल्याउनुहुन्छ, बच्चाको अल्छी आँखा भइसकेको हुन्छ, आँखा टेढो। आँखा टेढो हुनु कुनै के भन्छ दैवले दिएको राम्रो चिज होइन, राम्रो लक्षण भन्ने पनि छ समाजमा। राम्रो लक्षण होइन, दृष्टि कम भएर पनि आँखा टेढो हुनसक्छ। आँखामा बच्चाले हेर्दा रातिमा बिरालोको जस्तो आँखा देखिन्छ, टल्किन्छ भने एकचोटि ध्यान दिनुहोस्, आँखाको क्यान्सर पनि हुनसक्छ बच्चालाई। त्यसपछि तपाईँ ठुलो भइसकेपछि हरेक वर्ष आँखा चेक गराउनुहोस्। मधुमेह छ भन्ने थाहा पाउने बित्तिकै, हाइपरटेन्सन छ भन्ने थाहा पाउने बित्तिकै आँखा चेक गराउनुहोस्। आँखामा घुर परेछ भने कहिल्यै आँखा नमिच्नुहोस्, सफा पानीले सफा गर्न सक्नुहुन्छ। तिहार आउँदैछ, पटाका बच्चा बच्चीलाई पटाका अगाडि राखेर पड्काउन नदिनुहोस्। यदि छुरछुरी नै नचाउनु छ भने पनि केराको लामो बनाएर त्यसमा हालेर छुरछुरी नचाउन दिनुहोला। र अर्को कुरा, 40 वर्ष 50 वर्ष कटिसकेपछि मोतियाबिन्दु हुनसक्छ। मोतियाबिन्द पाक्नलाई कहिले पनि नकुर्नुहोस्, जति ढिलो त्यति नराम्रो रिजल्ट आउँछ। त्यही भएर मोतियाबिन्द पाक्यो भने जलबिन्दु पनि हुनसक्छ। त्यही भएर मोतियाबिन्द पाक्नलाई नकुरौँ। यदि भर्खर भइसकेको छ भने फेको गराउँ, मेसिनले गराउँ। यदि अब सकिन्न, मेसिनले खान्न सकिन्न, तपाईँको त धेरै पाकिसकेको छ भने हातले भए पनि अपरेसन गराउँ। सरसफाइमा ध्यान दियो भने अपरेसनले गर्दा बिग्रियो, अपरेसन गरेपछि बिग्रियो भन्ने हुन्छ, त्यो सरसफाइमा ध्यान नदिएर हो। अपरेसनले कहिले पनि आँखा बिग्रिन्न, किनभने एकदम साधारण अपरेसन हो। र दृष्टि पर्दा, दृष्टि नसा र यो आँखाको प्रेसर यिनीहरूलाई हरेकचोटि जाने बेलामा, अस्पताल जाने बेलामा सोध्ने बानी बसाल्नुहोस्, तपाईँ कहिले पनि दृष्टिविहीन हुनुहुन्न।
तपाईँले यो सबै कुराहरू जुन छ यसलाई भन्नुभयो, तपाईँले एउटा मैले नेत्र रोगकै बारेमा मैले सुन्ने गरेको थिएँ कि अपरेसन गराइन्छ र कहिले कहिले त्यो आँखामा पनि प्रब्लम आयो, अपरेसन गरिएछ तर आँखामा प्रब्लम आयो, के प्राविधिकको कारणले के मिस्टेक भयो?
त्यो प्रविधिको कारणले होइन, यसमा मैले तपाईँलाई भने नि, जब तपाईँ आँखा पाक्नेसम्म कुर्नुहुन्छ नि, हाम्रो आँखामा पम्प हुन्छ एउटा आँखालाई क्लियर गराउनको लागि। उमेर बढ्दै गएपछि त्यो पम्प घट्दै जान्छ। तपाईँ 70, 75, 80 वर्षसम्म आँखा पाक्ने, मोतियाबिन्द पाक्ने कुरेर बस्नुहुन्छ, त्यहाँ तपाईँको उतातिर त्यो पम्पको सङ्ख्या घटेर 2000 पुग्छ, हुनुपर्ने हो 3000 भनौँ न उदाहरणलाई। अपरेसन गर्ने बेलामा पनि त्यो ड्यामेज हुन्छ। कतिपय त के हुन्छ भनेपछि त्यो यति ठुलो हुन्छ नि, आँखाभन्दा ठुलो मोतियाबिन्द भइदिएको हुन्छ। अब निकाल्ने बेलामा त्यो डाक्टरलाई को समस्या, त्यो अपरेसन गर्ने बेलामा आएको पसिनाको म अहिले रेस्पेक्ट गर्छु। त्यही भएर म जति छिटो तपाईँले मोतियाबिन्द छ, भिजन तपाईँले देख्न धमिलो हुन थाल्यो, फेको सर्जरी गराइहाल्नुहोस्। होइन भने मेरो मोतियाबिन्द पाक्ला र म कुरेर बसौँला भनेर त्यता बस्नु। र अर्को कुरा के छ भने मान्छेको शरीर कतिपय कस्तो हुन्छ भने लेन्स हालिसकेपछि त्यो इन्फ्लामेसन हुनसक्छ, औषधिहरू छन्, कतिले त्यो लेन्सलाई नै रिजेक्ट गरिदिन्छ शरीरले। त्यो भन्ने कुरा त फेरि त्यो डक्टरलाई पहिले नै त्यसले भन्न सक्दैन कि तेरो आँखा, तेरो शरीरले यो लेन्सलाई लिन्न अथवा भोलि गएर इन्फ्लामेसन हुनसक्छ भनेर त पहिले नै त भन्न सक्दैन नि त। त्यही भएर हामीले हेर्ने भनेको आँखाको नानी ठिक छ, उमेर ठिक छ, दृष्टि पर्दा दृष्टि नसा र आँखाको प्रेसर ठिक छ भने अपरेसन गर्दा भिजन आउन सक्छ भन्ने हो। तर हामीले जो चिज देख्छौँ, दृष्टि नसाको एउटा पार्ट देख्छौँ, त्योभन्दा पछाडि त हामी देख्दैनौँ नि त। जस्तै हामीले लेन्स बदल्ने भनेको बल्ब बदल्ने हो, सर्किट त हामीले देख्दैनौँ नि। त्यो त हामीलाई त सर्किट त दिमाग पनि सही चाहियो। हाम्रो यहाँबाट यहाँ पछाडिसम्म यहाँ सेन्टर हुन्छ, आँखाको सेन्टर, हामीले क्यामेरा हो यो क्यामेरालाई अब दिमागले मैले के देखेँ भनेर त यहाँ प्रोसेस गर्छ पछाडि, यहाँसम्म सही चाहियो। हामीले बस अपरेसन गरेको थिएँ, बिग्रियो देखेन मात्रै भन्यौँ, तर पछाडि जो चिज छ त्यो चिज त त्यो सर्जनले त देख्दैन नि त, अपरेसन गर्नेले, डाक्टरले। त्यही भएर अब इन्फेक्सन हुने कि छ इन्डोअप्थाल्माइटिस भन्ने एउटा यो एकदमै ऊ हो। हाम्रो ओटी अपरेसन थिएटरदेखि लिएर तपाईँको हामीले जो वास गर्छौँ ह्यान्ड वासिङदेखि लिएर त्यो हस्पिटलले हेर्ने कुरा, हस्पिटल इन्भाइरोमेन्टको सरसफाइको कुरा होइन। त्यसो घर गइसकेपछि मान्छेले त्यही हिसाबले त्यो आँखालाई एटलिस्ट 15 दिनसम्म त एकदमै केयर गर्नुपर्छ, नत्र भने इन्फेक्सन भएर प्रायः जसो हस्पिटल गएर यहाँ मैले देखेको पहिला जस्तो छैन कि हस्पिटलैभित्रको इन्फेक्सन होस् भनेर, नत्र त कतिपय इन्जेक्सनहरूमा कन्टामिनेसन भएर आइरहेछ भने पनि त्यो हस्पिटलले त के गर्न सक्छ र, औषधि आउने त अर्को कम्पनीबाट हो होइन। तर घर गएर सरसफाइमा ध्यान दिने हो भने त्यो इन्फेक्सन मैले देखेको छैन आजकल कम भइसकेको छ, धेरै
पहिलाभन्दा कमी आएको छ।
कमी भइसक्यो। जस्तै तपाईँले हामी सानो सानो हुँदा पिलो कति देखिन्थ्यो भन्नु त अहिले छैन नि। यो सबै सरसफाइमा डिपेन्ड हुने कुरा हो।
अनि गभर्मेन्ट पोलिसी जुन छ त्यो नेत्र रोगको बारेमा कस्तो छ, तपाईँलाई कस्तो लाग्छ गभर्मेन्ट पोलिसी?
म त अब प्राइभेटमा आएँ हेर्नु, तर सरकारी मैले भैरवामा काम गरेँ, 10-12 वर्ष भैरवामा काम गरेँ आँखा अस्पतालमा। जे होस् गभर्मेन्टको राम्रै सपोर्ट छ। अहिले त प्रायः जसो नेत्रज्योति सङ्घले गरिरहेछ, म सराहना नै गर्छु त्यो सङ्घलाई, म सराहना नै गर्छु।
उहाँले गरेको कार्य चाहिँ
नेत्र आँखाको क्षेत्रमा नेत्रज्योति सङ्घले गरेको जुन कामहरू छ म त्यसको सराहना गर्छु, म एकदम खुसी छु।
नयाँ टेक्नोलोजीहरूलाई उहाँले आफ्नो कति ठाउँमा अपनाउनु भएको छ, के छ कस्तो छ?
कति ठाउँमा अपनाउनु यसमा कस्तो हुन्छ भने जस्तै अब हामी पेरिफेरीमा बस्छौँ, मेरो घर यहीँ थियो, म आएँ, तर मलाई त यहाँभन्दा धेरै राम्रो टेक्नोलोजीको सपोर्ट त मलाई भैरवामै थियो नि। त्यो पनि त नेत्रज्योति सङ्घको एउटा अस्पताल हो। मैले त्यहाँ त सबै चिज गर्थेँ। मैले ग्लाउकोमामा, त्यही भएर जलबिन्दुमा म एक वर्षभित्रमा त्यो सबै चिज म यहाँ गर्छु। सर्जरी अपरेसन ट्रिटमेन्टमा त सबै चिज हुन्छ यहाँ, बस इन्भेस्टिगेसनको पाटो छ। अब इन्भेस्टिगेसनमा पनि अब लेजर सेजर मैले ल्याइसकेको छु, त्यो फिल्ड एउटा हो, एक महिनाभित्रमा आउँछ त्यो छ। तर जहाँसम्म लाग्छ अब बाहिर सर्भिस फेसिलिटी गरेको डाक्टर साहबहरू त्यति पाइन्न भनौँ न, नपाउने भएको भएर मान्छेले नगरेको, पैसा नभएर र नचाहेर कुनै संस्थाले गर्दैन भन्ने त होइन।
तपाईँले नयाँ टेक्नोलोजीको साथ नेपालमा आउनु भएको छ र नयाँ सोचको साथ एउटा हस्पिटल स्थापना गर्नुभएको छ। त्यो हस्पिटलले सेवा प्रवाह गर्ने पनि गभर्मेन्टभन्दा कम, त्यो पनि त्यो एउटा समाज सेवा नयाँ सोचको साथ तपाईँ अगाडि बढिरहनु भएको छ र नेपालगञ्जको लागि एउटा नयाँ कुरा पनि हो कि नयाँ सोचका साथ नयाँ कुरा र नयाँ सेवा पनि हो यो एरियाभरिमा होइन।
त्योमा पनि मेरो नयाँ नै सोच हो। म त के चाहन्छु भने हामी जतिजना पनि यहाँ आँखाको क्षेत्रमा काम गरिरहेछौँ सबैजना मिलेर गरौँ न, के त्यो भयो भने त अझै सजिलो हुन्छ नि। सबैजना कति जसरी पनि सपोर्ट गर्न सकिन्छ नि। जस्तै मैले कतिपय केसहरूलाई हाम्रो डाक्टर साहबहरूकोमा, अरू डाक्टर साहबहरूमा पनि म कन्सल्ट गराउँछु। त्यसमा मेरो लागि त केही पनि भयो, पेसेन्टको लागि त सुविधा नै भयो नि। उसलाई त कहीँ अन्त मैले ल यहाँ
यो नेत्र रोग जुन यो रोग हो, यो रोग चाहिँ आफै आउँछ, कसैले पनि थाहा हुँदैन।
यो एउटा एकदम नेत्र, हामीले आँखा एउटा भन्छौँ नि, जति हामीले आँखाबाट देखिरहेछौँ नि बाहिर, कुनै छ त लिमिट, आँखाभित्र पनि त्यति छ, कुनै लिमिट छैन। शरीरमा डायरिया हुँदा पनि आँखामा असर गर्छ। जति पोर्सनले शरीर बनेको छ हामी पेटमा हुँदा त्यो सबै पोर्सनले आँखा बनेको छ। त्यही भएर हरेक शरीरमा हुने हरेक रोगले आँखामा असर गर्छ। त्यही भएर हामीले जति मैले त्यही भएर भन्छु, हामीले जति यो आँखामा बाहिर देखेको छौँ त्यति भित्र छ। म कहाँ त्यहाँ बस्नुहुन्छ, साथीभाइहरू पनि बस्नुहुन्छ, म कहाँ टिभी पनि छ, त्यो गफ गर्दा भन्दैन यो के हो, जहिले पनि नयाँ चिज आउँछ, कहिले के आउँछ कहिले कुरै बुझिन्न। म त्यही भएर आँखाले जति अगाडि संसार देखिन्छ आँखाभित्र नै त्यस्तै। जस्तै उदाहरणको लागि कुनै एउटा तपाईँले अपरेसन गरेर आउनुभयो पेटको, यहाँ आउनुभयो भने अर्को डाक्टरले थाहै पाउनु कि के गर्यो, तर आँखामा त्यस्तो छैन। तपाईँ दुनियाँको कुनै पनि कुनामा ल्याउनुहोस्, कुनै डकुमेन्ट छैन भने म हेरेर भनिदिन्छु यो अपरेसन भएको छ, सब चिज देखिन्छ। यति अथाह छ कि तपाईँ यो त पृथ्वीमा जति पानी छ त्योभन्दा धेरै गहिरो छ कि यो चिज त। अध्ययन पनि त्यति। त्यही भएर हामीले रेगुलर अध्ययन पनि गर्नुपर्छ। यो चिज हामीले अध्ययन गरेनौँ भने पछाडि पऱ्यो।
अब हामी कार्यक्रमको एकदम अन्तिममा छौँ र अब के भन्न चाहनुहुन्छ तपाईँले?
म त सबभन्दा पहिला त म तपाईँलाई धन्यवाद दिन चाहन्छु, जी टेलिभिजनले जो अगाडि अगाडि गरिराख्नु भएको छ। मलाई जस्तै अहिले जसरी म सर्वसाधारणकोमा गइरहेको छु, जी टिभी पनि सर्वसाधारणको गयो भने मैले भनेको कुराहरू त्यति धेरै मान्छेमा जाओस्। अहिले मैले जो कुरा भनिरहेको छु, भोलिको दिनमा तपाईँको टेलिभिजनमा म आजको 6 महिनापछि आएर बसेँ भने हरेक घरमा मेरो यो कुरा पुगोस्। त्यति भयो भने मेरो 50% उद्देश्य पुरा हुन्छ, जसलाई अवेरनेस सचेतनाको उद्देश्य हो त्यो पुरा हुन्छ। म तपाईँलाई शुभकामना दिन चाहन्छु। सबै श्रोतागणहरूलाई म आउने दीपावली र छठको शुभकामना दिन चाहन्छु। ईदको पनि सँगसँगै यहीँबाट म शुभकामना दिन चाहन्छु। र अर्को कुरा मैले भने जस्तो आँखालाई दुखे छैन, ठिकै त छ देखिरहेको छु भनेर नबसौँ, नत्र यति दुईवटा शब्दले सोचेर बस्नुभयो भने दृष्टिविहीन हुन सकिन्छ। त्यही भएर आँखा चेक गराउँ, आफ्नो पनि गराउँ, फ्यामिलीको पनि, बच्चाको पनि गराउँ।
हस्, धन्यवाद डाक्टर साहब।
धन्यवाद।
दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। हामी प्रत्येक दिन राति 9 बजे स्थानीय सरकार कार्यक्रममा आउँछौँ र विभिन्न पात्रका साथ विभिन्न मुद्दामा र स्थानीय सरकारका कुरामा हामी जोडका साथ अतिथिसँग कुरा गर्छौँ र विभिन्न मुद्दाको निष्कर्षमा पुग्छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ नेत्र रोग विशेषज्ञ डा.प्रचण्ड गौतमजी। उहाँले नेपालगञ्जमा नयाँ टेक्नोलोजीका साथ उहाँले आफ्नो एउटा हस्पिटल खोल्नु भएको छ र उहाँले नेपालगञ्ज मात्रै होइन, नेपालगञ्ज बाहिर बाँके, बर्दिया, कैलाली र दाङ, कपिलवस्तु लगायत क्षेत्रभन्दा उता भैरहवा यता कसै कोही नै त्यस्तो विशेषज्ञ छैन र नेत्रको रोग के हो त्यसको बारेमा उहाँले हामीसँग कुरा गर्नुभयो र उहाँले हामीलाई बताउनुभयो, हाम्रो दर्शकबिनलाई पनि बताउनुभयो। त्यसको लागि हामीले उहाँलाई निम्ताएका थियौँ। त्यो कुरा के हो र उहाँको हस्पिटलको नयाँ भिजन के हो भनेर हामीले उहाँ निम्ताएका थियौँ। हस्, धन्यवाद। तपाईँ हेर्दै हुनुहोला जी नेपाल एचडी टेलिभिजन। धन्यवाद।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।